बिचरा भुन्टी भुपेन्द्रले दिएको टर्चर सहन नसकेर आत्महत्या गर्न गएका थिए र जब आत्महत्या गर्ने भनेर भिरबाट हाम फालेका थिए, तर त्यसै बेलामा टोकले गइ नपुगेको भए भुन्टीको हालत के हुन्थ्यो होला। र भुन्टी हराए लगतै यता भने भुपेन्द्रले भुन्टीलाई खोज्ने त कता हो कता मोज मस्ती गर्दै हिँडिरहेका छन्। उता भने टोकले चारैतर्फ भुन्टीलाई खोज्दैछन्, आँखाभरि आँसु पार्दै मेरो बहिनी कहाँ गयो होली भन्दै खोजिरहेका छन्। र टोकलेको बाआमा पनि धेरै चिन्तामा परेका छन्। टोकलेको बाआमाले पनि आँखाभरि आँसु पार्दै टोकलेसँग सँगसँगै खोज्न हिँडिरहेका छन्। तर चारैतिर खोज्दा पनि कहीँ नभेटिसकेपछि टोकले फेरि पनि भुन्टीको घर जान बाध्य भएका थिए। टोकलेको बाउछोरा गएर त्यहाँ सोध्ने बेलामा भुन्टी त यहाँ आएको छैनन् भनेर भनिसकेपछि टोकलेले भनेको थियो कि भुन्टीले एउटा चिठी लेखेर गएको थिए र चिठी लेखेर आउने बेलामा यहीँ आउँछु भनेर भनेको थिए, यहाँ किन नआएको होलान् भन्दै टोकलेले भुपेन्द्रको दाईसँग कुरा गरिराखेका हुन्छन्। र भुपेन्द्रको दाईले भने तपाईँहरूभन्दा धेरै चिन्ता हामीलाई छ, त्यसले गर्दाखेरि हामीले पनि खोजी गरेको छौँ र भुपेन्द्रलाई मैले भनेको छु जसरी हुन्छ भुन्टीलाई खोजेर लिएर आइज भनेर भनेको छु, तपाईँहरू चिन्ता नगर्नु भनेर भनेका हुन्छन्। र मैले पुलिसलाई खबर पनि गरिसकेको छु र सामाजिक सञ्जालमा फोटो पनि हालिसकेको छु भनेर भनेका हुन्छन्। अनि त्यसपछि टोकलेले भनेका हुन्छन् ठिक छ, तपाईँले यता खोज्ने प्रयास तपाईँले गर्नु, म पनि खोज्छु भनेर त्यहाँबाट फेरि निक्लेका हुन्छन्। र यता भने भुपेन्द्रको दाई धेरै चिन्तामा परेका हुन्छन्, भुपेन्द्र कहाँ गएको होला, भुन्टीलाई खोज्न जा भनेको मान्छे कहाँ पुगेको होला, फोन पनि उठाउँदैन भनेर भनेका हुन्छन्। उता भने भूमिकाको विवाह गर्ने तयारी चलेको थियो र सबै खर्च भुपेन्द्रको जेठो दाइले उठाउने भन्ने कुरो थियो, तर जेठी भाउजूले नै मना गरिदिइसकेपछि भूमिका भने चिन्तामा परेका छन्। हो दर्शकबिन, अरूको कुभलो चिताउने मान्छेलाई सधैँ नराम्रो हुन्छ भने जस्तो भूमिकाको अब विवाह नहुने भएको छ र पैसाको जोहो गर्न नसक्ने भइसकेपछि अब भूमिकाको विवाह नहुने भएको छ। यता भने भुपेन्द्रले घरमा के भइरहेको छ भन्ने कुरो केही चासो नदिइकन एकोहोरो त्यही केटीसँग लागिरहेका छन् र भुन्टी कहाँ गयो भनेर खोज्ने त कता हो कता, भुन्टीलाई भेट्दा बित्तिकै डिभोर्स दिन्छु भन्दै त्यो केटीसँग मोज मस्ती गरिराखेका छन्। यति निर्दय भएका छन् कि भुपेन्द्र भुन्टीमाथि यति धेरै अत्याचार गरेको छन्। अब भने सुकुमाया आएर भुपेन्द्रलाई जबसम्म सुकुमाया आउँदैनन् तबसम्म भुन्टीले न्याय पाउने छैनन्। जब सुकुमाया आएर भुपेन्द्रलाई कडाभन्दा कडा कारवाही गरिसकेपछि बल्ल भुन्टीले न्याय पाउनेछन् र त्यो केटीलाई पनि जेल हाल्नुपर्छ, अनि मात्रै भुन्टीले न्याय पाउनेछन्। हो दर्शकबिन, भुन्टीले केही कुरो सोच्न नसकेर जब भुपेन्द्रले तेरो दुई बानाको पेटको बच्चा मलाई भिडाउन आइस भनेर भनिसकेपछि भुन्टीलाई सहन नसकेर आत्महत्या गर्न खोजेका थिए र बारम्बार भुपेन्द्रको यो टर्चर र झुटो आरोपले भुन्टीको मन छिया छिया भएको छ। कतिचोटि सहने, आज माफी माग्छ भोलि फेरि त्यस्तै नै गर्छ भन्दै मनमा धेरै चिन्ता र पीडा लिएर भुन्टीले अब म मर्ने बेस हुन्छ भन्ने सोच गरेर मर्नका लागि भिरमा गएका थिए। र भुपेन्द्रले यस्तो तुच्छ वचन लगाएका थिए कि भुन्टी त्यहाँ आएर माफी माग्दा पनि माफी दिने त कता हो कता, तेरो दुई बानाको नजायजको सम्बन्धको बच्चा मलाई भिडाउन आइस र यहाँ आइसकेपछि बच्चा यहाँ आएर बच्चा जन्माइसकेपछि पढाइ लेखाइ राम्रो हुन्छ भन्ने सोच बनाएर त आइस भनेर यस्तो घटिया सोचेर भनेको थिए। भुन्टीले आँखाभरि आँसु पार्दै भनेको थिए कि तपाईँले यस्तो घटिया सोच्नुला भन्ने मैले सोचेको पनि थिएन र हाम्रो पवित्र नाता दुई भानाको सम्बन्धमा तपाईँले यस्तो नराम्रो सोच्नुभयो, तपाईँलाई मैले जिन्दगी माफी गर्ने छैन र आइन्दादेखि मैले तपाईँको अनुहार हेर्न चाहन्न र तपाईँले माफी मागे पनि मैले माफी दिनेवाला छैन भनेर त्यहाँबाट निक्लेका थिए। उता भने भुपेन्द्रले दिएको टर्चरले भुन्टीको बा आमालाई धेरै पीडा परेको छ र जमुना दिदीले पनि भनेको छन् कि यस्तो घटिया होलान् भन्ने सोचेको थिएन हामीले, यस्तो रहेछन्, पक्कै पनि उसैले दिएको टर्चरले गर्दा भुन्टी हराएको हुनुपर्छ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, हुन पनि हो, भूपेन्द्रले यति धेरै टर्चर दिएका छन् कि भुन्टीले सहन नसकेर आत्महत्या नै गर्न खोजेका छन्। जबकि भूपेन्द्रले भुन्टीले माफी मागिसकेको थिए र माफी दिने त टाढेको कुरो भयो, भुन्टीलाई उल्टै गलत लगाएर त्यहाँबाट गलत कुरो लगाएर गलत्याएर निकालेका थिए र त एकछिन पनि यहाँ नबस भनेर घोक्रे ठ्याक लगाएर निकालेको थिए। त्यही वचन सहन नसकेर भुन्टीले त्यही कुरो मात्रै मनमा खेलाइराखेर म मर्छु भन्ने सोच बनाएका छन्। हो दर्शकबिन, बिचरा भुन्टी साह्रै नै भुन्टीमाथि अन्याय भएको छ। अब भने सुकुमाया आएर भूपेन्द्रलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र त्यसको साथमा टोकले पनि छन्। जब भुन्टी भिरबाट हाम फाल्ने बेलामा एक्कासी टोकले गइपुगेका छन्। जब टोकले गइपुगिसकेपछि टोकलेले भुन्टीलाई बचाएका छन्। हो दर्शकबिन, जब त्यहाँ टोकले नपुगेको भए के हुन्थ्यो होला भुन्टीको हालत र भुन्टीलाई के हुन्थ्यो होला? हो दर्शकबिन, जबकि टोकले त्यहाँ गइपुगेर भुन्टीलाई बचाएका छन् भने भुन्टीलाई बचाए लगत्तै टोकलेले भुन्टीलाई त्यहाँबाट लिएर सरासर भूपेन्द्रको घरमा आएका छन्। जब भूपेन्द्र घरमा आइसकेपछि सुकुमायालाई पनि फोन गरेर खबर गरेका छन्, मितेनज्यू तपाईँ तुरुन्त आउनुहोस्, यहाँ मेरो भुन्टी बहिनीलाई धेरै नै अत्याचार र अन्याय गरेका छन् र झुटो आरोप लगाएर घरबाट निकालिदिएका छन् भनेर यस्तो खबर गरिसकेपछि सुकुमायाले भने पुलिस लिएर साथमा भूपेन्द्रको घरमा आइपुगेका छन्। जब भूपेन्द्र घरमा आइसकेपछि भूपेन्द्र त्यहाँ नदेखिसकेपछि भूपेन्द्रलाई खोज्दै जाने क्रममा एक्कासी होटेलको कोठामा केटीसँगै भेटाएका हुन्छन् टोकले र सुकुमायाले। यो देखिसकेपछि भुन्टी भने झनै मन छिया छिया हुन्छ। भुन्टीले अब यस्तो सोच्छन् कि यसलाई अब म कडाभन्दा कडा कारवाही दिलाउन चाहन्छु भन्दै आफ्नो मितेनज्यूसँग भनेका हुन्छन्। हो दर्शकबिन, जबकि भूपेन्द्रले भुन्टीलाई गलतियार निकालेर आफू भने मोज मस्तीमा लागेको रहेछन्। जब कोठामा भेटाइसकेपछि रङ्गे हात पक्रिसकेपछि भूपेन्द्र भने डरले थुरथुर कामेका हुन्छन्। जब साथमा सुकुमाया देखिसकेपछि भूपेन्द्रले केही बोल्न सकेका हुँदैनन् र सुकुमायाले भूपेन्द्रलाई एक झापु गालामा हान्दै, तैँले के गर्न खोजेको हाँ? तैँले मेरो मितनज्यूमाथि कतिचोटि तैँले यस्तो गरिस्, तँलाई अब कडाभन्दा कडा कारवाही हुन्छ र यो केटीलाई पनि म छोड्दैन भन्दै त्यहाँ कपालमा छोपेर भुत्ल्याउँदै पुलिसको जिम्मा लगाएका हुन्छन्। यो गर्ने बेलामा भूपेन्द्रले हात जोडेर माफी पनि मागेका हुन्छन्, तर भुन्टीले भने माफी दिने होइन यसलाई, यसले एकचोटि होइन दुईचोटि होइन बारम्बार यस्तो गल्ती गरिरहेको छ र बारम्बार यसलाई मैले कतिचोटि माफी दिने भनेर भुन्टीले भनेका हुन्छन्। र टोकलेले पनि यसलाई छोड्ने होइन, यसले मलाई पनि कुटेको छ र हामी दुई भाइमाथि गलत आरोप लगाएको छ, त्यसले गर्दाखेरि यसलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्दै टोकलेले पनि भनेका हुन्छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब अन्य भागमा के हुन्छ त? के भुन्टीले अब न्याय पाउँछन् त? के अब सुकुमायाको उपस्थिति भएकै हो त? हो दर्शकबिन, यो थाहा पाउनको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु।